नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी एक्सेलमा रहेको जुन होम ट्याब हुन्छ त्यो भित्र रहेको छ एउटा स्टाइल्स, तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यसको बारेमा हामी सिक्नेछौँ। यसमा बेसिकल्ली भन्दाखेरि तीनवटा अप्सन्सहरू छ। यसमा तीनवटा अप्सनहरूमध्ये मोस्ट इम्पोर्टेन्ट भनेको कन्डिसनल फर्मेटिङ छ, जुन तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि अरू फर्मेट एज टेबल छ अनि सेल्स स्टाइल छ। यसको बारेमा हामी सम्पूर्ण जानकारी दिनेछौँ र पुरै डिटेल नेपालीमा हामी यसरी नै बुझ्नेछौँ। यदि छौँ अब हेरौँ, मैले एउटा मार्कसिटको एउटा नमुना मात्र लगेको छु। यसमा चाहिँ यिनीहरूलाई एक्सप्लेनेसन गर्नेछु र अब ढिलो नगरी हामी यसतर्फ लागौँ। सबैभन्दा पहिला हामी जाउँ सेल स्टाइलमा नै जाउँ। सेल स्टाइल्समा कस्तो हुन्छ भन्दाखेरि जस्तै सेललाई कुन कुन फर्मेटमा लेख्न सकिन्छ भन्ने, जस्तै कि मैले यहाँनिर ट्याब गरेँ, तपाईँ नर्मलमा यस्तो हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ चेन्ज। जस्तै ब्याडमा गऱ्यो भने जस्तै मैले सेल G6लाई सेलेक्ट गरेको थिएँ, यहाँनिर देख्न सक्नुहुन्छ। ब्याडमा लग्ने बित्तिकै यस्तो फरक भइहाल्छ। त्यस्तै गुड आफ्नो इच्छाअनुसार जस्तो आवश्यक पर्छ त्यस्तैमा हामी यसरी लग्न सक्छौँ। एक्सप्लेनेटरी यहाँनिर धेरै छन्, यहाँनिर नोटको फर्ममा सक्छ। अनि राइटिङ टेक्स्टमा जस्तै तल हेडिङ्स र टाइटल्सहरू छ भन्यो भने यस्तो हेडिङ फर्स्टमा, हेडिङ सेकेन्डमा यसरी लग्न सकिन्छ। टाइटलको रूपमा हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ प्यासेज यिनीहरूको रूपमा पनि यसलाई लिन सक्छौँ। ल अहिले हामी यसमा के लगाउँ भन्दाखेरि यो 20% एसेन्ट फर्स्ट लगाउँ र यो अप्लाई यसमा भयो। जस्तै यो सबैमा अप्लाई गर्नु पऱ्यो भने हामी के गर्छौँ, यिनीहरू माथिको सबैमा अप्लाई गरौँ है। त्यो भनेपछि यिनीहरू सबै माथि के गर्छौँ, हामी सेलेक्ट गर्छौँ एन्ड then हामी जान्छौँ सेल स्टाइलमा। त्यसपछि हामीले 20% एसेन्ट फर्स्टमा क्लिक गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ होइन, हामीले चाहेको कुरा पुरा भयो। यसै गरी आफ्नो आवश्यकता अनुसार डिफ्रेन्ट डिफ्रेन्ट सेल्सहरूमा तपाईँले सेल स्टाइल र हेडिङको अनुसार पनि, जस्तै यो अलि सब हेडिङ हो होइन, सब हेडिङ हो भनेपछि हामी लगाउँ हेडिङ 2मा लगाउँ त यसमा अलि अट्र्याक्टिभ पनि देखिन्छ, तपाईँ देख्न सक्नुहुन्छ क्या दामी देखिएको छ। अनि यति देखिसकेपछि अब हामी यो त भयो तपाईँको स्टाइल, सेल स्टाइल्सको बारेमा भयो। र अब हामी जान्छौँ फर्मेट एज अ टेबल। जस्तै यो जुन यो सबै छ, यसमा पहिला सेलेक्ट गरौँ, कन्ट्रोल ए सेलेक्ट गरौँ, अनि त्यसपछि फर्मेट एज अ टेबल, जस्तो आफूलाई जस्तो आवश्यक परेको छ त्यस्तै टेबल हामी यसमा के गर्न सक्छौँ, लिन सक्छौँ। जस्तै अब मिडियममा मैले योवाला चाहिँ सेलेक्ट गरेँ, जस्तै मिडियम 9 वाला सेलेक्ट गरेँ। अनि त्यसपछि के गर्नुपर्छ, हामीले ओके गर्नुपर्छ सिम्पली, अरू केही गर्नु पर्दैन। ओके गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यस्तो के भयो, टेबलको रूपमा अपियर भइसकेको छ। टेबलको रूपमा हामी यसरी हेर्न सक्छौँ यो अलि। अनि यहाँनिर यस्तो गरिसकेपछि हामी यहाँनिर डिजाइनहरूमा एउटा अप्सन थपिन्छ र डिजाइनहरू, अनि अब यसमा हामी टेबलको नेम पनि दिन, जस्तै टेबलको नेम चाहिने छ, यहाँनिर टेबल 2 छ, यहाँनिर हामीले यसलाई जस्तै हामी यसलाई के भन्छौँ, मार्कसिट भनौँ। हामी टेबलको नाम पनि दिन सक्यौँ कि मार्कसिट, यसरी चाहिँ टेबलको नाम पनि दिन सकियो। अनि तपाईँले डुप्लिकेसन केही छ भने रिमुभ गर्न सकियो, कन्भर्ट टु रेन्जहरूलाई कन्भर्ट गर्न सकियो यसमा भएको है। अनि केही डेटाहरू छ भने एक्सपोर्ट गर्न सकियो। र यहाँनिर रिफरेन्सको लागि मतलब कुनै लिङ्क रिफ्रेस गर्नु पऱ्यो, कुनै डेटा थपियो र त्यसलाई रिफ्रेस गर्नको लागि सर्टकट हुन्छ कन्ट्रोल अल्ट प्लस F5 भन्ने हुन्छ, त्यो रिफ्रेस पनि गर्न यसरी सकियो है। अनि हेडर रो र यो बेन्डेड रोजहरू छ, अनि यसमा फर्स्टहरू छ, यिनीहरू सिम्पली कोलमहरूको बारेमा जान्ने हो। र यसमा डिजाइनको आफूलाई कस्तो डिजाइन चाहिएको छ त्यो अनुसारको हामीलाई ल अहिले यो डिजाइन लगाउँ है, यो डिजाइन लगाउँ र सिम्पली भयो। अनि त्यसपछि अब हामी यो आफ्नो आवश्यकता अनुसार यहाँ जति पनि आफूले नयाँ स्टाइलमा टेबल पनि बनाउन सक्यो, यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ। र न्यू पिभट टेबल पनि बनाउन सकिन्छ। यो पिभट टेबल डेटा एनालिस्टको लागि मोस्ट इम्पोर्टेन्ट हुन्छ, मतलब कुनै पनि डेटाहरू आकर्षक शैलीमा चाहिँ जान्नको लागि यस पिभट टेबल चाहिँ हामी अन्य भिडियोमा हामी पिकअप गर्नेछौँ। यो पिभट टेबल चाहिँ इन्सर्टमा छ यहाँ ट्याबमा, त्यतिखेर चाहिँ डिस्कस गर्नेछौँ। अहिलेको लागि हामी यति नै जानौँ। र यो भइसकेपछि अब मैले यसलाई सिधै के गरेँ, यिनीहरूलाई चाहिँ मैले अहिले क्लियर गरेँ है, यति नै राखेँ। अनि अब जाउँ हामी लास्ट छ यहाँनिर छ कन्डिसनल फर्मेटिङ। कन्डिसनल फर्मेटिङमा तपाईँ हेर्न सक्नुहुन्छ कि यहाँनिर विभिन्न अप्सन्सहरू छ। जस्तै फर्स्टमा देख्न सक्नुहुन्छ हाइलाइट सेल्स एन्ड रुल्स। अब यसमा पनि क्लिक गऱ्यो भने तपाईँले ग्रेटर देन, अब पहिला यो अप्लाई गर्नको लागि भ्यालुहरू यहाँ तलको के गर्नु पऱ्यो, सिलेक्ट गर्नु पऱ्यो। जस्तै त्यो टेक्स्टको लागि मैले के गरेँ, यिनीहरू सबै जति पनि यो न्युमेरिकल भ्यालुहरू छ यो भ्यालुजहरूलाई सिलेक्ट गरेँ। त्यसपछि हामी जान्छौँ कन्डिसनल फर्मेटिङमा एन्ड then highlight sales रुल्समा र ग्रेटर देन। अब ग्रेटर देन भन्नाले हामीले बुझिसकेका छौँ कति भ्यालुभन्दा माथिकोलाई हाइलाइट देखाउने। जस्तै अब हामी देखाउँ र 100भन्दा माथि जति पनि भ्यालुहरू छ, मतलब 100भन्दा ल 90 है, मैले 90 राखेँ, 90भन्दा माथि जति पनि भ्यालु छ त्यो सबै भ्यालुहरू हाइलाइट हुन्छ। जस्तै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ त्यो हाइलाइट भएको छ। यहाँनिर सिम्पली प्रेस गऱ्यो भने त्यो अटोमेटिक यति भइहाल्यो है। अनि त्यस्तै यदि हामीलाई चाहिँ उक्त कलर के छैन, चाहिएको छैन, रेड कलर त्यस्तो जुन स्क्रिनमा देखिएको छ भने हामी यहाँनिर अब कतिभन्दा माथि जाने गरौँ त, अहिले 90 नै गरौँ। 90 गरिसकेपछि यति भयो। र हामीलाई यो कलर मन परेन भने हामी कस्टमाइज गर्न सक्छौँ। सिम्पली यसमा यो डाउन एरोमा के गर्ने, क्लिक गर्ने। यति गरिसकेपछि कस्टम फर्मेट भनेर देख्न सक्नुहुन्छ। यसमा प्रेस गरिसकेपछि अनि तपाईँले यस्तो एउटा पपअप खुल्नेछ स्क्रिनमा। यस्तो पपअप खुलिसकेपछि अनि फन्ट बोर्डर फिल भन्ने छ। अब हामी यो यसमा अटोमेटिक भनेको छ। अब यसमा हामीले आफूलाई जस्तो मन पर्यो त्यस्तै हामी के गर्न सक्छौँ, चुज गर्न सक्छौँ। फन्टको लागि भयो हामीलाई चाहिएको र फिलको लागि हो भने जस्तै फिलमा कुनै कलर छैन, हामी यो कलर स्याम्पल लगाउँ भने सिम्पली ओके गर्ने, फिल भनेको पछाडिको ब्याकग्राउन्ड, एन्ड then लास्टमा यसमा पनि ओके। तपाईँ देख्न सक्नुहुन्छ हामीले कलरहरू पनि फिल गरौँ र टेक्स्ट कलर रेड छ है। यसरी पनि आफ्नो आवश्यकता अनुसार कस्टमाइज गर्न सकियो यसलाई। अनि यति भइसकेपछि अब हामी के गरौँ भन्दाखेरि अब लेस देन, अब यसलाई हामी सिम्पल्ली इरेज गरौँ, सिम्पल्ली के गरौँ, इरेज गरौँ। अनि अब हामी अप्लाई गरौँ लेस देनको कुरा छ यहाँनिर। लेस देन भनेको अब कुनै पनि नम्बरभन्दा तलको सबैलाई सेलेक्ट गर्नु पऱ्यो। जस्तै कि मैले अब 50भन्दा तलको जति छ त्योभन्दा सबैहरू हाइलाइट होस् भन्नको लागि मैले 50 हालेँ, एन्ड then simply okay गर्ने। ओके गरिसकेपछि तपाईँ यस्तो देख्न सक्नुहुन्छ जुन हाइलाइट भएर आइसक्यो र आफ्नो आवश्यकता अनुसार अघि भने जस्तै गरी कस्टमाइज पनि गर्न सक्नुहुन्छ यसमा। अनि अर्को रहेको छ तपाईँको बिट्विन। बिट्विन भन्दाखेरि जुन भ्यालुहरू जस्तै चाहिँ तपाईँले पहिला मैले यसलाई क्लियर गरेँ, क्लियर गरिसकेपछि यसलाई बुझाउनको लागि बिट्विन छ। अनि यसमा जस्तै मैले 35 होइन कि मैले यहाँनिर कति 30 है, 30देखि र 90को बिचमा कतिवटा भ्यालुहरू छ त, 90को बिचमा कतिवटा भ्यालुहरू छ। यो त अलि धेरै आयो होइन, जति पनि छ यति सबै आउने भयो जति छन् त्यति। र अहिले म अलिक क्लियर पार्नको लागि कतिको बिचमा र मैले 30 र 60को बिचमा है, 30 र 60को बिचमा जतिवटा भ्यालुहरू छ यहाँनिर यसरी हाइलाइट भएर आउँछ। यो यसरी डेटाहरूलाई चाहिँ एनालाइज गर्न अलिक सजिलो हुन्छ, यसको बारेमा पनि भयो। अनि अब हामी जाउँ इक्वल टु। सो इक्वल टु भनेको जति अब तपाईँ भ्यालु हाल्नु सक्छ, भ्यालु हाल्नुहुन्छ त्यतिको बराबर। जस्तै मैले अब यहाँनिर चाहिँ नि ल 50 हाने, 50 कोही छ भने हाइलाइट हुन्छ, 50 छैन त त्यसैले यहाँ हाइलाइट भएको छैन। जस्तै अब म यहाँनिर चाहिँ 63 हान्छु, ल 63 कतिवटा ठाउँ छ, दुईवटा ठाउँ छ। जस्तै यहाँनिर र यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ। यसरी बराबरको भ्यालुहरू इनपुट गर्नु पऱ्यो भने यसरी गर्छौँ। अहिलेको लागि मैले यसले क्लोज गरेँ। र अब हामी नेक्स्ट रहेको छ टेक्स्ट that contents. अब यो भनेको न्युमेरिकल भ्यालु भयो। यदि हामीसँग वर्ड्सहरू छ, जस्तै कि हामीसँग के छ यहाँनिर वर्ड्स छ, जस्तै पास फेल भन्ने वर्ड छ, मैले यसलाई हाइलाइट गर्नु पऱ्यो भने त्यसको प्रयोग गर्छौँ। यसलाई सिम्पली सिलेक्ट गर्ने and conditional format, highlight cells and rule, and then हामी text that contents, text that कन्टेन्ट्समा simply click गरिसकेपछि अब हामीले कुन टेक्स्टलाई हाइलाइट गर्ने हो त्यो टेक्स्टलाई हामीले यहाँनिर के गर्छौँ, टाइप गर्छौँ। जस्तै मैले यहाँनिर फेल कति भएको छ भने त्यसलाई हाइलाइट गर्छु। जस्तै फेल लेख्ने बित्तिकै तपाईँ तल देख्न सक्नुहुन्छ कि हाइलाइट भएर आइसक्यो। यहाँ सिम्पली कस्टमाइज पनि गर्न सक्नुहुन्छ अहिले जसरी, नत्र यत्तिकै चाहिएको हो भने सिम्पली ओके प्रेस गर्ने। अनि यति यसरी पनि गर्न सकिन्छ। त्यसको यो भयो टेक्स्ट that कन्टेन्ट्सको रूपमा। अनि यो डेटा अकरिङ कुनै ठाउँबाट डेटाहरू भ्यालु छ भने त्यो गर्न सकियो। डेटा डुप्लिकेट भ्यालुजहरूलाई डुप्लिकेट भ्यालु छ कि छैन भनेर चाहिँ नि यसमा पनि गर्न सकिन्छ है। मैले यसलाई कस्टमाइज पहिले यसलाई हटाएँ, क्लियर गरेँ। अनि हामी जान्छौँ अब डुप्लिकेट भ्यालुज। डुप्लिकेट भ्यालुजमा जस्तै युनिक भ्यालु, डुप्लिकेट भ्यालुज छ, डुप्लिकेट भ्यालुजहरू पास फेल छ है। अनि अब हामी जस्तै युनिक भ्यालु जाउँ। अब युनिक भ्यालुमा यसमा कुनै छैन। युनिक भ्यालु भनेको मतलब एउटा मात्र हुनु पऱ्यो कि, जस्तै यहाँनिर सबै ठाउँमा पास या फेल नभएर दुईचोटि नदोहोरिएर एउटा मात्र हुनु पऱ्यो। यहाँ त पास मात्र छ होइन, सबै सेलेक्ट गरिएको उसमा पास मात्र छ भने त्यो हाइलाइट भएर आउँछ, त्यो भनेको युनिक भयो। अनि डुप्लिकेट भनेको त जति पनि डुप्लिकेट छ त्यो सबैहरू हाइलाइट भएर आउँछ, जुन स्क्रिनमा तपाईँ यहाँनिर देख्न सकिहाल्नुहुन्छ। सिम्पल मैले यसलाई पनि क्यान्सल गरेँ, यो बुझाउनको लागि मात्र भयो। अनि अर्को रहेको छ तपाईँको, अब हामी यहाँनिर टप बटम रुल्सहरू छ। टप बटम रुल्सहरू भनेको यो पनि न्युमेरिकलको लागि अप्लाई हुने हो। जस्तै कि मैले यो न्युमेरिकल भ्यालुजहरू यहाँनिर के गरेँ, यिनीहरू यहाँसम्म सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ top and bottom, top 1, top 10 आइटम्सहरू, मतलब ग्रेटर देन टप 10 आइटम्सहरूको गर्न सक्नुहुन्छ भने तपाईँ यहाँनिर हाइलाइट भएर आइसक्यो। जस्तै म यसलाई अलिक कम गर्छु भने 9वटा भ्यालुजहरू, 9 पनि होइन ल 6 र 5 4 3 3 जतिवटा भ्यालु छ त्यतिवटा हाइलाइट हुने भयो। टप 3हरू है, टप 3हरू हाइलाइट हुने भयो। अनि त्यसै गरी त्यस्तै रहेको छ टप 10, जस्तै कि लेस देनमा टप 10 भयो होइन, त्यो 10%मा। बटम 10 आइटम्स, जस्तै बटम भनेको तलबाट कति 10 आइटम्सहरू पर्छ, तलबाट 10 आइटम्सहरू अलरेडी यहाँ हाइलाइट भएर आइसक्यो। जस्तै मैले अब 9 गरेँ भनेपछि जति छ त्यति अनुसारको घट्छ। त्यति भइसकेपछि अनि तपाईँले यो बटम 10 पनि भइहाल्यो, बटम 10 आइटम्स पनि भइहाल्यो, पर्सेन्टेजको उसमा भयो, यो पनि यो माथिको भनेको पनि टप 10%मा भयो है। यति भइसकेपछि अब एभरेजमा, अन एन एभरेजमा अब कति छ त भन्दाखेरि अन एन एभरेजमा यति रहेछ कि सबैहरू फिल भइसकेको छ। एभरेजमा हेर्दाखेरि यति आयो भन्ने भयो। यसमा यति खासै केही छैन। अनि यसमा बिलो एभरेज, जस्तै अब बिलो एभरेज अब कति एभरेजमा राख्ने भन्ने हो, बिलो एभरेजमा यिनीहरू छ, यिनीहरू म्याक्सिमम् भयो। बिलो एभरेज भनेको धेरै भ्यालुहरू चाहिँ त्यतिमा गएको छ भन्ने हो कि, यति भयो, यो सजिलो हुन्छ यो। अनि अर्को छ डेटाबेस, सरी डेटा बार छ। डेटा बारमा तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै तल हामीले यसमा लग्ने बित्तिकै ब्लू डेटा बार्सहरू आइसकेको छ। जस्तै नम्बर अनुसारको बार्सहरू हो त्यसै सेलमा चाहिँ अपियर हुन्छ यसमा। जस्तै मैले यो गरेँ भने तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा यस्तो आउँछ। जस्तै अर्कोमा लाग्ने बित्तिकै यस्तो आउँछ। जस्तै यो अलि अट्र्याक्टिभ छ, आफूलाई जुन अट्र्याक्टिभ लाग्छ त्यही नै राख्ने हो होइन यसमा। अनि म रुल्सहरूमा पनि जाने हो भने आफ्नो अनुसारको बार्सहरू अप्लाई गर्न सकिन्छ। र अहिलेको लागि म यो रेड डेटा बार्स नै राख्छु। यति राखेँ, यति राखिसकेपछि यस्तो हुन्छ। यति भइसकेपछि अनि आफूलाई अट्र्याक्टिभ हुन्छ डेटा एनालिसिस गर्नको लागि। अनि कलर्स स्केल छ। कलर्स स्केल अब यिनीहरू सबैमा कलर्स स्केलहरू कस्तो राख्ने, कुन फर्मेटमा राख्ने भन्ने हो, यति नै हो। अब जस्तो आफूलाई जस्तो मनपर्छ त्यस्तै राख्ने हो, यसमा अरू त्यस्तो केही छैन। र मैले ल यो अलि नै blue yellow red colours scale चाहिँ राम्रो छ, राम्रो लाग्यो, आफूलाई जुन राम्रो लाग्यो त्यही गर्ने हो, यसमा कुनै म्यान्डेटरी हुँदैन।
आफ्नो इच्छाअनुसार गर्ने हो काम। अनि अर्को छ यहाँनिर आइकन सेट्स भनेर छ। आइकन सेट भनेको जुन सेलमा छ त्यो आइकन जस्तै यस्तो छ भने तपाईँ देख्न सक्नुहुन्छ यस्तो अनुसार अप्लाई हुन्छ, जस्तो राख्यो त्यसै अनुसारको यो अटोमेटिक अप्लाई हुन्छ। जुन मनपर्छ त्यस्तै गर्ने हो। जस्तै यो मन पऱ्यो भने यो गर्ने, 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 भ्यालु अनुसारको होइन, जति फिल भएको छ त्यो अनुसारको गर्ने। भनेपछि अहिले मैले यही नै सिलेक्ट गरेर र यसरी देख्न सक्नुहुन्छ। अलिक कस्टमाइज भएर यस्तो कस्तो अट्र्याक्टिभ देखिन्छ तपाईँ हेर्न सक्नुहुन्छ। र कन्डिसनल फर्मेटिङको बारेमा आइकन सेट्सको बारेमा भइहाल्यो होइन, अनि सबै ट्याब्सहरूको बारेमा भइहाल्यो। अनि यो न्यू रुल्सहरू आफूले एप्लाई गर्न सकियो। यसमा क्लियर जति पनि तपाईँले अहिलेसम्म गर्नुभएको छ कन्डिसनल फर्मेटिङमा, यसलाई हामी चाहँदैनौँ भन्यो भने क्लियर रुल्समा गएर यो सबै यो सेलेक्टेड सेल्सहरू इन्टु गरेर चाहिँ हामी या त इन्टायर सेलमा जति पनि अप्लाई छ त्यसमा पनि गर्न सक्ने भयो, क्लियर मतलब हटाउन सक्ने भयो यसमा पनि गर्न सक्ने र रुल्सहरूलाई म्यानेज गर्न सकियो। र अहिले मैले यसलाई के गरौँ त, अब यसलाई हटाउँ है त। जस्तै क्लियर रुल्समा गयो र पुरै सेटमा छ भने पुरै सेटमा, अहिले हामीले सेलेक्ट गरेको मात्र गरेको छौँ होइन, त्यही भएर यसमा गर्ने। र माथिको यो पनि हामीले माथिको यो फेल पास भन्ने पनि कस्टमाइज त गरेको हो, भनेपछि यसलाई पनि हटाउनुको लागि हामी यसमा इन्टायर कोलम प्रयोग गर्छौँ। कन्डिसनल फर्मेटिङ गरेको भए मात्र हट्छ। यो माथिको किन हटेन त भन्दाखेरि यो भनेको हामीले केमा गरेका थियौँ, यो सेल स्टाइल्समा हो, त्यही भएर चाहिँ कन्डिसनल अप्लाइङ नभएको फर्मेटिङमा नभएको उसमा चाहिँ हुँदैन। यो आजको लागि यति नै। स्टाइल ट्याब्सको रूपमा यसरी हेर्न सकिन्छ। यति भइसकेपछि अब अर्को भिडियोमा हामी चाहिँ सेल्सको बारेमा जान्नेछौँ। र यो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। साथै योभन्दा अघिल्लो भिडियोमा हामीले यो न्यू नम्बर ट्याबको बारेमा जानेका थियौँ। उक्त भिडियो यदि तपाईँले हेर्नु भएको छैन भने उक्त भिडियोको लिङ्क डिस्क्रिप्सनमा मेन्सन गरेको छ, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।